भेरी अस्पतालमा लुट धन्दा, यतिसम्मको सिन्डिकेट, कसले कसरी पाउँछन् कमिसन?
एउटा हड्डीको रड चाहिएको थियो।
हजुर, भन्नु न, कहाँ कहाँ हुनुहुन्छ बिरामी?
उहाँ डाक्टर हो?
नाइ।
अनि कसरी अपरेसनमा हुनुहुन्छ भन्नुभयो त नि?
किन अस्पतालकै फार्मेसीले राख्न पाउँदैनन् अपरेसन रड? बिल बिना नै किन बिक्री गरिन्छ लाखौंका रड?
त्यो उसको 16 नम्बरको रड आइसक्यो माथि।
रड त आइसकेछ सर।
ए के अरे त्यो उसको त्यसको बिल हुन्छ कि दाजु?
अस्पताल जस्तो ठाउँमा हुने यस्ता गतिविधिलाई भ्रष्टाचार भन्ने कि लापरवाही, कसले दिन्छ जवाब?
चाहिँ ल्याइदिनु भयो
जस्तो बिरामीहरूले हामी रड आफै व्यवस्थापन गर्छौँ भन्दाखेरि समेत यहाँ चाहिँ अपरेसन रोकिएको गुनासो पनि आयो। आखिर तपाईँहरूसँगै खरिद गर्नुपर्ने।
भने। त्यस्तो त छैन।
भेरी अस्पतालको अर्थो वार्ड, नेपालीमा भन्दा हाड जोड्ने वार्ड, जहाँ हाड जोड्ने तथा हड्डी भाँचिएका बिरामीको उपचार गर्ने गरिन्छ। जसमध्ये लामो हड्डी भाँचिएका बिरामी, लङ बोन फ्र्याक्चर, दुर्घटनात्मक गम्भीर भाँचिएको केस, ट्रमा एक्सिडेन्ट केसेस, बीच भागमा भाँचिएको mid shaft fracture, unstable fracture, स्थिर नसक्ने भाँचिएको, वृद्ध व्यक्तिहरूमा ओल्ड एज हड्डी कमजोर हुँदा, यस्ता केसमा रडले बलियो समर्थन दिने हुँदा रड लगाइन्छ। यसका फाइदा यस्ता छन्: हड्डी सिधै ठिक ठाउँमा राखेर जोडिन्छ, बिरामी छिट्टै हिँड्न सक्ने हुन्छ, प्लेट भन्दा धेरै मजबुत हुने डाक्टरहरूको भनाइ छ। ठुलो कट नचाहिने कम ब्लिडिङ हुने, हड्डीभित्रबाट सपोर्ट बाहिर प्लास्टरमा निर्भर हुन नपर्ने, रड राख्दा यस्ता थुप्रै फाइदा रहेका छन्। त्यही रड भेरी अस्पतालका बिरामीले सहजै खरिद गर्न पाउँदैनन्। यसमा ठुलै कमिसनको जालो देखा परेको छ। बिरामीले आफै रडको व्यवस्था गर्दा अपरेसन नै किन रोकिन्छ? अब यता हेरौँ। यी व्यक्ति हुन् सुशील थापा। उनको ड्युटी दिनरात भेरी अस्पतालको अपरेसन वार्डमा हुने गर्छ। न त उनी अस्पतालको कर्मचारी हुन्, न त उनको दरबन्दी नै छ। हामीले सुशील थापाको मोबाइलमा सम्पर्क गर्दा उनी ओटी अर्थात् अपरेसन वार्डमा अपरेसन चलिरहेकै अवस्थामा उनी भित्र प्रवेश गरेको त्यहीकै एक कर्मचारीले हामीलाई जानकारी गराइन्।
दाइ अपरेसनमा हुनुहुन्छ?
अपरेसनमा हुनुहुन्छ?
हजुर।
अपरेसन वार्डमा हुनुहुन्छ? हेलो,
स्टप हुनुहुन्छ कि? हजुर, भन्नु न, के थियो काम?
उहाँ डाक्टर हो?
नाइ।
अनि कसरी अपरेसनमा हुनुहुन्छ भन्नुभयो त नि?
उनले भनिन् उहाँ ओटीमा हुनुहुन्छ। फेरि हामीले प्रश्न गर्यौँ के उहाँ अस्पतालको कर्मचारी हो? उनको जवाब थियो हाँ हो।
केमा हुनुहुन्छ?
ओटीमा हुनुहुन्छ? खास उहाँ भेरी हस्पिटलको कर्मचारी हो?
हो।
ए केमा हुनुहुन्छ उहाँ कार्यरत? के कुन पोस्टमा हुनुहुन्छ?
मलाई थाहा छैन कुन पोस्टमा हुनुहुन्छ भनेर। दाइ निस्केपछि आफै फोन गर्छु।
ए आफै फोन गर्छु भन्नुभएको छ?
हजुर।
हवस् हवस् ल।
केही समयको पर्खाइपछि उनी आफै हाम्रो सम्पर्कमा आए। उनलाई फेरि त्यही प्रश्न गर्दा आफू अस्पतालको कर्मचारी नरहेको जवाब दिए।
तपाईँ भेरी हस्पिटलको कर्मचारी कि के?
म होइन, रड सप्लायर्स हो।
रड सप्लाई?
हजुर
ट्याक्कै यही कुरामा कतिपय बिरामीहरूले गुनासो गर्नुभएको छ कि हामी कहाँ, जस्तो
हजुर हजुर हजुर।
उनका अनुसार आफू सप्लायर्स भएको जानकारी गराए। त्यहाँ अस्पतालभित्रको एउटा यस्तो सिन्डिकेट, अर्थो वार्डमा भर्ना हुन आउने बिरामीले रड खरिद गर्नु परेमा सुशील थापाबाट नै खरिद गर्न दबाब, उनीसँग खरिद नगरे अपरेसनमै रोकावट। भित्रको सिस्टममा बुझ्दा यस्तोसम्म देखियो।
नै उपलब्ध गराउनु पर्ने त्यस्तो किसिमको भेरी अस्पतालसँग सम्झौता कुनै केही छ?
त्यो त छैन। तपाईँको अब बिरामीको माग अनुसार डक्टरहरूले रिक्वेस्ट गर्ने अनुसार हामीले रड उपलब्ध गराउने हो। अब बिरामीहरूले जहाँबाट जहाँबाट सस्तो मिल्छ त्यहाँबाट लिए पनि केही फरक पर्दैन, तर हामीले इन्स्ट्रुमेन्टहरू सहित चाहिँ ल्याइदिनु भयो
सुन्नुहोस्, जस्तो बिरामीहरूले हामी रड आफै व्यवस्थापन गर्छौँ भन्दाखेरि समेत यहाँ चाहिँ अपरेसन रोकिएको गुनासो पनि आयो।
भने।
आखिर तपाईँहरूसँगै खरिद गर्नुपर्ने।
त्यस्तो त छैन। होइन सर, बिरामीहरूले इन्स्ट्रुमेन्टसहित जहाँबाट ल्याउनुहुन्छ ल्याउनुहोस्, डक्टरहरूले अपरेसन गराइदिनुहुन्छ। तर इन्स्ट्रुमेन्टसहित ल्याउनु पर्यो, पुरा सेट ल्याउनु पर्यो भन्न खोजेको त्यो हो।
यो बिरामीले नै हामीसँग गुनासो गरिराखेको अवस्था छ अहिले। जस्तो रड तपाईँलाई नै सम्पर्क गर्नुपर्ने, तपाईँबाटै नै खरिद गर्नुपर्ने, अन्यथा यहाँ चाहिँ डक्टरले अपरेसन नगरिदिने खालको वातावरण, यो सिन्डिकेट लागू गरे जस्तो।
होइन, त्यस्तो होइन सर, त्यस्तो होइन सर। तपाईँको बिरामीहरूले जहाँ सुपथ मूल्यमा पाइन्छ त्यहाँबाट लिएर आउनुहुन्छ भने यहाँ डक्टरहरूले गरिदिनुहुन्छ। मैले तपाईँको बाहिर पनि दिँदाखेरि पुरै सेट दिएँ भने त्यहाँ पनि गरिदिनुहुन्छ,
तपाईँले नै जस्तो सप्लाई गर्नुपर्ने यहाँ आधिकारिक सम्झौता केही पनि छैन।
त्यस्तो छैन।
हामीले बिरामी बनेर सुशील भन्ने व्यक्तिलाई सम्पर्क गर्न खोज्दा उनको भनाइ यस्तो छ।
हजुर।
हजुर, हाम्रो सुशील सर बोल्नुभयो हो?
हजुर हो।
ए एउटा त्यो म यहाँ भेरी हस्पिटलबाट बोलेको के, एउटा हड्डीको रड चाहिएको थियो।
हजुर भन्नु न, कहाँ कहाँ हुनुहुन्छ बिरामी?
यहीँ हस्पिटलमा हुनुहुन्छ।
के भएको हो?
यो हड्डी भाँचेको हो, त्यो रड हाल्नुपर्छ भन्नुभएको छ डक्टरले।
कति कति नम्बर बेडमा हुनुहुन्छ? के भएको, कहाँ भाँचिएको?
खुट्टाको यो साइडमा हो,
त्यो त हेर्नै पर्छ सर है।
हेर्नुपर्छ।
के भाँचिएको, कहाँ भाँचिएको है।
अनि यो आउनु न एकचोटि नभए यतातिर।
एकचोटि एक्सरे पठाइदिनु न मलाई वाट्सएपमा, यही नम्बरमा।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म यहीँ भेरीमै छु, वाट्सएपमा पठाइदिनुहोस्, म हेर्छु र प्लान बनाउनुहुन्छ डक्टरहरूले, त्यसपछि त्यही अनुसार रडहरू तयार गर्ने हो।
हजुर हजुर। ए रड तयार गर्नुपर्छ त्यही अनुसारको।
त्यही अनुसार।
यो अस्पतालले दिन्न र सर, यो
अस्पतालले दिँदैन।
बाहिरबाट हो यो ल्याउने?
हजुर।
ए
उनी भन्छन्, मलाई तपाईँको एक्सरेको रिपोर्ट मेरो यस नम्बरमा रहेको वाट्सएपमा पठाउनुहोस्, म हेर्छु। हामीले अर्को प्रश्न गर्दा न त उनी डाक्टर हुन् न त अस्पतालको कर्मचारी। उनी को हुन्? अझै उनीमाथि शङ्का लागेपछि फेरि एकपटक हामी फार्मेसी सहायक कहाँ पुग्यौँ, पदमलाल नेउपाने कहाँ साझा स्वास्थ्य सेवामा पुग्यौँ।
यो साझा स्वास्थ्य सेवामा के के औषधिहरू उपलब्ध छ?
अब यो साझा स्वास्थ्य सेवा भनेको यो एउटा संस्था हो, यो अर्ध सरकारी संस्था, नेपाल सरकारको अधिकांश स्वामित्व भएको संस्था हो। यसमा यो तपाईँको चाहिँ यो सहकारी अन्तर्गत पर्छ, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गतको साझा स्वास्थ्य सेवा, जसमा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 59% स्वामित्व रहेको संस्था हो। यसमा विशेष गरेर यो खरिद बिक्री यसका आफ्नै प्रक्रियाहरू छन्। यो आफैले बिक्री गरेर त्यही औषधि खरिद गर्ने गर्छ।
जस्तो अर्थो वार्ड छ नि, हड्डी सम्बन्धी भनौँ न धेरै हाड जोडेका बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिने जस्तो रडहरूका कुराहरू हुन्छ नि, रड यसले बिक्री वितरण गर्न पाउँछ पाउँदैन?
हजुर हजुर हजुर। रड अब यो विभिन्न साइज अनुसारको आउने भएको कारणले गर्दा त्यो अर्थोपेडिक सर्जनहरूलाई नै बढी थाहा हुन्छ। त्यो अनुसारको डक्टरहरूले राख्नुहोस् भनेपछि हामीले राख्न सक्छौँ, मिल्छ।
राख्न मिल्छ। अहिले राख्नु भएको छ कुनै
अहिले हामीले राखेका छैनौँ,
तपाईँहरूका कुनै किसिमको रड पनि छैन, रड प्लेटहरू छैन भने
हामीसँग छैन, कुनै पनि रड प्लेटहरू हामीले राखेका छैनौँ। यदि डक्टरले राख्नुहोस् भन्नुभयो भने हामी राख्न तयार छौँ।
पदमलाल नेउपाने भन्छन्, अर्थो वार्डले रड राख्ने अनुमति दिए हामी आफै पनि राख्न सक्छौँ, तर अर्थको आफ्नै प्रशासन भएकाले आफ्नै नियमअनुसार चल्ने गरेको उनको भनाइ छ। अर्थोमा रड सप्लाई गर्ने सुशील थापासँग न त अस्पतालसँगको कुनै सम्झौता छ न त उनको ठेक्का। उनले उपलब्ध गराउने गरेको रडको मूल्य लाखौंका छन्, तर पनि बिरामीले आफूले खरिद गरेको रडको बिल समेत नपाएको गुनासो गरेका छन्।
तपाईँले बिल किन उपलब्ध गराउनु भएको छैन भन्नु?
मजाले बिरामीले माग्नु
छैन छैन, हामी देखाउँछौँ तपाईँलाई अहिले प्रुफ, बिल छैन। एकजनाले दुईवटा रड खरिद गर्नुभएको छ, जो चाहिँ मुगुको बिरामी हुनुहुन्छ, एउटा 35,000को, एउटा 1 लाख बराबरको, तर बिल छैन।
कहिले गर्नुभएको छ?
हिजोको कुरा।
गर्नुभयो, उहाँको केस हुँदैछ मुगुको बिरामीको, आज भर्खर हुँदैछ। उहाँको कति लाग्छ भन्ने अहिलेसम्म फिक्स छैन। अपरेसन भइसकेपछि गराइसके बिल, अब सामानहरू कति लाग्यो इस्टिमेट त निकाल्नु पऱ्यो नि सर, होइन?
तपाईँले रड उपलब्ध गराइसक्नु भएको छ, तर बिल चाहिँ उपलब्ध गराउनु।
अब कति लाग्यो तपाईँको बिल दिन्छु, कति
सामान दिइसक्नुभयो, पछि बिल दिनुहुन्छ। अर्को एकजना बिरामी हुनुहुन्छ जस्तो यहाँ रामसागर बोका अरे के राहुल अरे अछामको एकजना बिरामी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको 48,000मा रड खरिद गर्नुभयो, उहाँले नि बिल पाउनु भएन, पाउनै भएको छैन अहिलेसम्म।
एमएम हुन्छ कि सर प्रत्येक, सुन्नु न, मजाले पाउनुहुन्छ, किन नपाउने, पाउनुहुन्छ।
पैसा फुल्ली पेमेन्ट गरिसक्नु भएको छ तर बिल पाउनु भएन।
बिरामीले तपाईँको बिल दिनुहोस्, अपरेसन भइसकेपछि बिल दिनुहोस् भनेपछि मैले तुरुन्त आएर बिल दिने हो। अपरेसन भइसकेपछि
अहिले जतिजनाले हामीलाई, मैले फेरि गुनासोको आधारमा भन्दैछु है, जतिजनाले हामी कहाँ गुनासो गर्नुभएको छ कसैले नै बिल पाउनु भएको छैन।
हजुर बिल मजाले दिन्छु सर। अहिले कसले भन्नुहुन्छ बिल अहिले भर्खर काटेर अपरेसन भइसकेपछि एमएमको हिसाबले अनुसार।
यही तपाईँले।
बिरामीका आफन्तले बिलका लागि सम्पर्क गर्दा रड आइसकेको तर 1-2 दिनमा बिल दिने जानकारी गराउँछन्। अर्थोवार्डका हड्डी सम्बन्धी डाक्टर लक्ष्मण सिग्देल, राहुल मिश्रा, प्रकाश थापा रहेका छन्। सोही विषयमा डाक्टर प्रकाश थापा यस्तो बताउँछन्।
डाक्टर साहब नमस्कार। हजुर,
नमस्ते नमस्ते।
म आशिष मल्ल भन्ने मान्छे बोले। हजुर
हजुर हजुर, आरामै।
एकदम ठिक छ डाक्टर साहब। मैले एउटा सानो कुराको जानकारी लिउँ कि भनेर हजुरलाई सम्पर्क गर्न खोजेँ। हजुर, यो हजुरको अर्थो वार्डमा के यो जुन रड सप्लायर्स हो भनेर भन्नुभएको छ सुनिल थापाजीले होइन,
ए हजुर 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 हजुर। ए हजुर
हामीलाई बिरामीले पनि गुनासो गर्नुभएको थियो, उहाँले मात्रै रड सप्लाई गर्नुहुँदो रहेछ त्यो अर्थो वार्डमा, खास कारण के होला भनेर सर?
हजुर हजुर। ए यस्तो हो, यो जस्तो के हुन्छ भने अब यो फ्र्याक्चरको केसमा अब हरेक फ्र्याक्चरको लागि चाहिँ अब फरक फरक खालको रडहरू चाहियो होइन।
हजुर
अब त्यसमा पनि पेसेन्टले अब कुनै अब चोइसमा कुनै कसैले इन्डियन इम्प्लान्ट युज गर्न खोज्छन्, कसैले चाहिँ त्योभन्दा राम्रो खालको भनौँ न इम्प्लान्टहरू प्रयोग गर्न खोज्छन्। अब यो अब इम्प्लान्टोलोजी सम्बन्धी समस्या छुट्टै खालको विभाग भएको कारणले गर्दाखेरि अब कम्पनी त अब धेरै कम्पनीहरूको हुन्छ।
हजुर हजुर
अब कसैले अब एफोर्ड गर्न सक्छन्, कसैले अब अमेरिकन नै पनि प्रयोग गर्न सक्छन् होइन, मान्छेको आफ्नो एफोर्डेबिलिटीको हिसाबले
हजुर
त्यो हिसाबले चाहिँ गर्ने हो। अब यो यसलाई अब फेरि पसलबाट किनेर ल्याएर अब प्रयोग गर्न पनि गाह्रो, किनभने त्यो त अब सामान त औषधिमा जस्तो मात्र ल्याएर पनि सम्भव हुँदैन, त्यो त सबै बक्सहरूदेखि लिएर सब सेट ल्याउनु पर्यो।
हजुर।
ल्याइसकेपछि अब बिरामीलाई अब कुन साइजको प्रयोग हुन्छ, कतिवटा सामान लाग्छ, पहिला थाहै हुँदैन नि त।
जस्तो कि अहिले अर्को गुनासो के छ भने डाक्टर साहब, जसरी सामान्य मेडिसिनको एउटा चाहिँ भनौँ न सप्लायर्सहरूले त्यहाँ औषधि पसल अथवा औषधि सप्लाई गर्नु पर्यो भने टेन्डर आह्वान हुन्छ होइन, त्यहाँनिर लाखौँको रडहरू चाहिँ बिक्री वितरण हुँदो रहेछ दैनिक रूपमा।
अब त्यो हजुर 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 हजुर
अब त्यो रडहरूको चाहिँ टेन्डर किन खुलाइँदैन, न कुनै सम्झौता छ न ठेक्का छ। ल ठिक छ, हाम्रो सुशीलजीले गर्नुभएको छ, त्यो कुनै आपत्ति भएन, तर त्यही कुरा टेन्डर प्रक्रियागत गइदिएको भए त
हजुर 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 हजुर।
केही भनौँ न आर्थिक रूपले चाहिँ हस्पिटललाई पनि त फाइदा हुन्थ्यो भन्ने छ कि।
ए यो कस्तो भयो भने चाहिँ अब नेपाल अधिराज्यभरि नै यही नै हो कि ट्रेन्ड। अब यो अलिकति यसमा चाहिँ जटिलता हुँदो रहेछ धेरै। अब ट्रमा हस्पिटल, वीर हस्पिटलले पनि पहिला प्रयास गर्यो, अब वार्षिक कति खपत हुने, कुन खालको सामान खपत हुने, फेरि टेक्नोलोजी पनि फरक चेन्ज हुँदै आउँछ होइन, सामानको प्रकृति पनि फरक हुने भएको कारणले गर्दा नेपाल अधिराज्यभरि एकचोटि अब गभर्मेन्टले स्वास्थ्य मन्त्रालयले पनि परिपत्र गरे गर्ने भनेर त सुरु हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि ऊहरू आउँछ कि किन त्यो मेडिसिन अरू सर्जिकल सामान जस्तो चाहिँ यसको प्रकृति नभएको कारण होइन, अब इम्प्लान्ट सम्बन्धी छुट्टै अध्ययन भएको मान्छेहरू त्यस्तो खालको नेपालमा नभएको कारणले गर्दाखेरि पनि अब यो समस्या हो देशभरि नै यो।
हजुर
अब इभन इन्डियाको सबै अस्पतालमा पनि हो, वर्ल्ड वाइड संसारभरि नै जनरल्ली अब त्यो सप्लायरहरूले नै सँगै कन्ट्याक्ट गरेर बिरामीहरूले आफै किन्ने हो कि
अहिले धेरैको बुझाइ के छ भने जस्तो सुशीलजीले चाहिँ अस्पतालमा रड सप्लाई गर्दै गर्दा कहीँ यो हस्पिटलको प्रशासन कहीँ कमिसनको मिलोमतोमा चल्या त छैन भन्ने किसिमको बुझाइ छ है।
त्यो खालको। हजुर। ए होइन होइन होइन, यो बिल्कुल प्रशासनसँग रिलेटेडै छैन। यो चाहिँ अब हामी अब अर्थोपेडिक सर्जन उसले पनि के हुन्छ भने उसले चाहिँ अलिकति सहजीकरण मात्र गरिदिने हो, उसकै सामानहरू सबै प्रयोग हुँदैन।
हजुर
अब यो बिरामीलाई पनि अब त्यो बुझ्दैन रड सम्बन्धी, अब कस्तो रड हो के हो, अब उसले चाहिँ हामीलाई चाहिँ अब ओटीमा पनि हेल्प गरिदिन्छ।
हजुर।
अब धेरै जसो अब महिनाको 2-3 जना बिरामीलाई त अब फ्रीमा पनि दिनुपर्ने हुन्छ, सबैले किन्न त सक्दैनन् होइन। त्यस्तो बेला अब हामीले अब फ्रीमा पनि दिन्छौँ। अब ल्यावरिसै बिरामी हुन्छ नि गाउँठाउँबाट आएको, एक रुपियाँ पनि तिर्नु नसक्ने, कसै कसैलाई अब 30,000 40,000सम्मको रडहरू पनि भनौँ न कम्पनीहरूलाई भनेर अब ऊ मार्फत फ्री पनि गराइन्छ कि।
हजुर।
अब सक्नेले चाहिँ अब राम्रो खालको इम्प्लान्ट, अब अमेरिकन इम्प्लान्ट नै युज गर्ने भए के हुन्छ, अब 500 रुपियाँको इन्डियन इम्प्लान्ट पनि पाउँछ, त्यही सामान चाहिँ अब टाइटानियम भयो होइन, राम्रो कम्पनीको भयो भने 50,000 पनि पर्छ क्या।
हजुर।
एकदमै भेरिएसन छ क्या तपाईँको।
हामीले अस्ति यही फलोअप गर्दाखेरि तपाईँको एकजना बिरामीले दुईवटा रड खरिद गर्नुभयो, एउटा 35,000को र एउटा चाहिँ 1 लाख बराबरको रड खरिद गर्नुभयो।
हजुर हजुर
तर ती व्यक्ति ती रड खरिद गर्ने जो बिरामीका आफन्तलाई बिल समेत उपलब्ध गराइएन।
हजुर हजुर।
के भन्नुहुन्छ यसमा?
ए त्यस्तो त नहुनु पर्यो, त्यो त दिनु पर्यो बिरामीलाई। के जनरली के हुन्छ भने पहिला चाहिँ एस्टिमेट दिने गर्छन् होइन, अनि अपरेसन भइसकेपछि अब कति अब प्रयोग हुन्छ अब
कुनै बिल प्राप्त नगरे अवस्था छ डाक्टर साहब।
ए होइन, त्यो त प्राप्त गर्नु पर्यो। बिरामीले सामान खरिद गरिसकेपछि बिल त प्राप्त गर्नु पर्यो, चाहे त्यो चाहिँ इम्प्लान्ट होस्, चाहे के अरे अब औषधि होस्, जुनसुकै पनि कुनै पनि उपभोक्ताले सामान खरिद गरिसकेपछि त बिल प्राप्त गर्ने त अब त्यो अब संवैधानिक व्यवस्था पनि हो, उसको नैसर्गिक बिरामीको कन्ज्युमरको अधिकार पनि हो, त्यो त प्राप्त गर्नु पर्यो। बिना बिल त त्यो त दिने कुरै भएन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो पहिला एस्टिमेट दिएर अपरेसन कम्प्लिट भइसकेपछि हामीले चाहिँ यो सामान प्रयोग भयो भनेर प्रयोगकर्ताले भनिसकेपछि अनि फाइनल बिलिङ चाहिँ गरिरहेको हुन्छन् कहिलेकाहीँ होइन। बिल त पाउनु पर्यो।
हुन्छ डाक्टर साहब, एकदमै धन्यवाद। यो भनाइ तपाईँको भनाइ चाहिँ हामी मिडियामा राख्दैछौँ है।
हजुर हस् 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 हस्, thank you.
हस् हस्, thank you.
भेरी अस्पतालमा हुने मेडिसिन औषधि टेन्डर नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 अनुसार नै हुन्छ। जसमध्ये वार्षिक आवश्यकता निर्धारण हरेक आर्थिक वर्ष सुरु हुनुअघि भेरी अस्पतालका सबै वार्ड विभागबाट औषधिको माग सङ्कलन हुन्छ। अघिल्लो वर्षको खपत, रोगको प्रकृति, ओपिडी आइपिडी लोड हेरेर वार्षिक औषधि परियोजना एनुअल ड्रग्स प्लान बनाइन्छ। अस्पताल व्यवस्थापन समितिबाट स्वीकृति लिइन्छ। फार्म ट्याब्लेट, इन्जेक्सन, सिरप जस्तो औषधिको गुणस्तर मापदण्ड डिडिए, WHO, जीएमपीले तय गर्छ। ब्रान्ड नाम लेख्न पाइँदैन, जेनेरिक अनिवार्य हुनुपर्छ। तर सुशील भनिने एक व्यक्तिले अर्थवार्डमा सप्लाई गर्ने रडको मापन कसले गर्छ र यसको गुणस्तर के हो भन्ने कुराको जानकारी कसले दिने, यो भने अन्यलतामा छ।